मान्छेले बिर्स्यो, ऊ भित्र चाहिँ आनन्द छ, ऊ भित्र चाहिँ शान्ति छ, ऊ भित्र चाहिँ परमप्रभुको प्रेम छ भनेर बिर्स्यो। मेरो हृदय चाहिँ कुन चाहिँ कुरामा सेन्सिटिभ छ? मेरो हृदय चाहिँ कुन चाहिँ कुरामा एक्साइटेड छ? मेरो हृदयले हरेक दिन चाहिँ कुन चाहिँ कुरालाई सिक गर्दैछ, खोज्दैछ? मेरो तन मन, मेरो समय चाहिँ कुनपट्टि चाहिँ म लगाउँदैछु? That is the question. परमेश्वरको इच्छा चाहिँ के हो भनेदेखिलाई जहिले पनि हामीलाई चाहिँ दिने मान्छे उहाँले बनाउन चाहनु भएको हो। उहाँ चाहिँ हामीद्वारा चाहिँ काम गर्नु मन पराउनुहुन्छ। उहाँ चाहिँ हामीद्वारा चाहिँ संसारमा आशा नभएको मान्छे, जसलाई हेप्यो, जसलाई घरबाट निकाल्यो, ड्रग्स एडिक्ट, प्रोस्टिट्युट, मान्छेले नपत्याएको मान्छेलाई चाहिँ परमप्रभुको राज्यमा ल्याउन र तपाईँलाई चाहिँ चलाउनु चाहनुहुन्छ। अनि भोलिको दिन तपाईँको ब्याङ्क ब्यालेन्स रित्तेर जान्छ, भएको कुरा छोडेर जान्छ भए पनि we glorify the highest name of our Lord Jesus Christ, किनकि सबै थोक चाहिँ परमेश्वरबाट आउँछ। आमेन। जतिजनाले बाइबललाई ल्याउनु भएको छ, यति बेला मसँग खोल्नुहोस्, फिलिपियन्स च्याप्टर 4 भर्स 4लाई हामी हेर्नेछौँ। अनि यहाँदेखि म आजको परमप्रभुको वचनलाई हामी सुन्नेछौँ अनि यसलाई ग्रहण गर्नेछौँ। अनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई आजको वचनले तपाईँलाई डिप हेल्प गर्नेछ। आउने दिनमा परमप्रभुको राज्यमा हिँड्नमा, कुद्नमा तपाईँलाई सहयोग गर्नेछ। आमेन। सो यति बेला फिलिपियन्स 4:4ले चाहिँ के भन्दैछ भनेदेखिलाई नि, "Always, always be full of joy in the Lord. I say it again, rejoice." आमेन। जहिले पनि परमप्रभुमा चाहिँ आनन्दित भएर भर, अनि जहिले पनि परमेश्वरमा चाहिँ के भन्दैछ भन्नुहोस् त, रमाउ भन्दैछ। अनि यो बेलुकी तपाईँलाई जुन कुरा म भन्न गइरहेको छु, तपाईँले तपाईँको कन्सन्ट्रेसनलाई, फोकसलाई, हृदयलाई, माइन्डसेटलाई, फिलिङ्सलाई, इमोसनलाई यति बेला यो स्क्रिप्चर्समा हाल्नुभयो भनेदेखिलाई म परमप्रभुमा भएर तपाईँलाई यो कुरा भन्न चाहन्छु, आजको वचनले तपाईँलाई तिखार्नेछ। अनि not only that, यो जर्नीमा तपाईँलाई एकदमै हेल्प गर्नेछ। आमेन। अनि जोयफुल भन्दैछ। अनि कसले भन्दैछ भनेदेखिलाई एपोस्टल पाउलले भन्दैछ। जो पाउल जब परमेश्वरसँगको जम्काको भेट भयो, उसले कुन चाहिँ टाइममा यो स्क्रिप्चर्सलाई लेख्दैछ भनेदेखिलाई नि, ऊ जब जेलमा थियो, जब उसलाई टर्चर भइरहेको थियो, जब ऊ जेलको पनि भित्र जुन ठाउँमा चाहिँ मान्छे पनि उसलाई भेट्न आउँथेन, जब पाउल जवान थियो, जवानमा चाहिँ उसको नेम फेम थियो, पाउलको मिनिस्ट्री रफ्तारमा हिँडिरहेको थियो। अनि त्यति बेला चाहिँ एपोस्टल पाउलसँग चाहिँ थुप्रो मान्छेहरू जोडिएको थियो। अनि जब ऊ बुढेसकाल भयो, जब ऊ जेलमा पस्यो, उसँग थुप्रो हिँड्ने मान्छेले पनि उसलाई छोडिदिएको थियो। जब उसको ब्याड टाइम आयो, जब ऊ डुब्न थालेको थियो, त्यति बेला नजिकको मान्छेले पनि उसलाई चिन्नमा इन्कार गर्यो। हिजो याबेस दाले पनि यही कुरा भन्नुहुँदै थियो। अनि हिजो हाम्रो आदरणीय दाजुले भन्दै गर्दा एकदमै मलाई छुँदै थियो। त्यो चाहिँ के हो भनेदेखिलाई जब एउटा मान्छेको राइट टाइम चल्छ, जब तपाईँ नेम फेम कमाउनुहुन्छ, जब तपाईँ फेमस हुन्छ, मान्छे चाहिँ नचिन्ने पनि तपाईँसँग जोडिन्छ। तर जब तपाईँको लाइफको वर्स्ट टाइम भइरहेको हुन्छ, जब तपाईँको नाउ डुब्दै गरेको हुन्छ, चिन्ने मान्छेले पनि चिन्दैन। चिन्ने मान्छेले पनि प्रिटेन्ड के गर्छ, त्यो मान्छेलाई म चिन्दिनँ। किन भनेदेखिलाई एउटा ब्याड समयबाट गइरहेको छ। अनि पाउल पनि त्यो एकदमै नराम्रो टाइमबाट जाँदै गर्दा चाहिँ नि उसले के भन्यो भनेदेखिलाई नि, म तिमीलाई भन्छु, जहिले पनि प्रभुमा रमाऊ। रिपिट वर्ड चलाएको छ। अनि किन चाहिँ आज विश्वासी चाहिँ नि रिजोइस गर्नुपर्छ भनेदेखिलाई नि, जब एउटा विश्वासी, जब एउटा लभर अफ क्राइस्ट चाहिँ यीशु ख्रीष्टमा रमाउँछ, त्यो आनन्दले चाहिँ के गर्छ भनेदेखिलाई नि, परमप्रभुले जुन कुरा चाहिँ हाम्रो रिक्रिएटेड स्पिरिटमा हालिदिएको छ, त्यो कुरालाई हामी एक्सेस गर्न सक्छौँ, त्यो कुरालाई हामी इन्जोय गर्न सक्छौँ। हेर्नुहोस्, संसार चाहिँ अहिले कस्तो छ भनेदेखिलाई तपाईँकै छिमेकीलाई तपाईँले याद गर्नुभयो भनेदेखिलाई, तपाईँकै साथीलाई याद गर्नुभयो भनेदेखिलाई उनीहरू चाहिँ खुसी हुनको लागि केही न केही चाहिँ गरिरहेको छ। संसार चाहिँ नि खुसी हुनको लागि नि, जस्ट एज अ इक्जाम्पल म तपाईँलाई के भन्छु भनेदेखिलाई, अहिले तपाईँको बारेमा कसैले एप्रिसिएट गरिदियो भने तपाईँलाई कस्तो हुन्छ? अम्बो, मेरो बारेमा एप्रिसिएट गर्यो, हेरिस् म त यतिको बोल्छेँ। फेरि एउटा मान्छेले तपाईँलाई अलिकति ब्लेस गर्यो भने कस्तो हुन्छ? आज त लिफा पनि पाइरहेछु। फेरि तपाईँले बादमा दामी गाडी किन्यो भने के हुन्छ? अलिकति खुसी हुन्छ, हो कि भन्नुहोस् त? कसैले आएर अहिले के को अनिकाल छ? सिलिन्डरको अनिकाल छ। ला चारवटा सिलिन्डर भन्ने, अनिकालमा सिलिन्डर पाएँ भनेर तपाईँ खुसी हुन्छ, हो कि भन्नुहोस् त? कसैले आएर तपाईँलाई अहिले लेटेस्ट आइफोन 17 चल्दैछ, मेरो मनमा अस्ति पनि प्रभुले बोल्दै थियो कि यो आइफोन 17 तिम्रो लागि नि, त्यो तपाईँले आइफोन 17 पाउनु भयो भने कस्तो हुन्छ? हालेलुया, अम्बो प्रभु महान हुनुहुन्छ, अम्बो यो ह्याप्पिनेस त मैले एक्सपिरियन्स गरेको थिएन। खुसी चाहिँ सीमित छ, खुसी चाहिँ एउटा देखिने कुरामा छ, अनि त्यो खुसी चाहिँ नि टाइम अनुसार चाहिँ फ्याडेड भएर जान्छ। त्यही लागि हिजो कतिजना रमाइरहेको थियो, आज रुइरहेको छ। हिजो एउटा मान्छेले एप्रिसिएट गर्यो, अनि सेम मान्छेले उसको ब्याकबाइट गर्दै गर्दा ऊ खिन्न भयो, किनकि मान्छेको बोलीमा ऊ खुसी हुन सक्यो, नयाँ फोन किन्दा खुसी हुन सक्यो, नयाँ टिभी किन्दा खुसी हुन सक्यो, नयाँ बङ्गलो बिल्डिङ गाडी किन्दै गर्दा ऊ क्षणभरको खुसी भयो। तर त्यो खुसी चाहिँ उसँग सधैँ सधैँ चाहिँ बस्नु सकेन। तपाईँले हेर्नुभयो भनेदेखिलाई नि, हिजो अस्ति रिसेन्ट एउटा जवान केटा जसको एकाउन्टमा चाहिँ 2 करोड रुपियाँ थियो, BMW थियो, नेम फेम भएको मान्छेले चाहिँ नि सुसाइड गर्यो। किन भनेदेखिलाई नि उसको ब्याङ्क एकाउन्टको पैसाले चाहिँ नि उसको ह्याप्पिनेसलाई चाहिँ सस्टेन गर्न सकेन। तर बाइबलले चाहिँ के भन्दैछ भनेदेखिलाई फिलिपियन्स 4:4 Rejoice, I say it again and again, always be full of the joy in the Lord Jesus Christ भन्दैछ। किन भनेदेखिलाई खुसी, ह्याप्पिनेस चाहिँ टाइम अनुसार बित्छ, तर जोय चाहिँ कहिले पनि हराएर जाँदैन, जसको भरोसा चाहिँ यीशु ख्रीष्टमा छ। आमेन। अनि जब हामीले यो कुरालाई बुझ्छौँ, आनन्दलाई हामीले बुझ्यो, अनि आनन्दको जरा चाहिँ यीशु ख्रीष्टमा छ भनेदेखिलाई नि भोलिको कुनै चुनौतीले एउटा मान्छेलाई खिन्न पार्न सक्दैन, किनकि उसको रुट चाहिँ यीशु ख्रीष्टमा गाडिएको छ। आमेन। अनि त्यो जब एउटा मान्छेले बुझ्छ अनि रमाउँछ, आनन्द साथ हिँड्छ, त्यो मान्छेले नि अल्लोपट्टि पल्लोपट्टि डिस्कोमा, बारमा, पैसामा, रुपियाँमा, एप्रिसिएसनमा, मान्छेको भनाइमा चाहिँ नि खुसी कहिले पनि खोज्दैन, किन भनेदेखिलाई ऊ ढुक्कै छ, उसको आनन्द चाहिँ यीशु ख्रीष्टबाट आउँछ। आमेन। अनि सो मेनी टाइम्स चाहिँ के छ भनेदेखिलाई आनन्द चाहिँ हाम्रो भित्र छ, जोय चाहिँ हाम्रो भित्र छ। बाइबलले यो कुरा भन्छ, आनन्द चाहिँ आत्माको फल हो। सुन्नुहोस्, तपाईँलाई तिर्खा लाग्यो अनि तपाईँ कुवाको छेउमै छ अनि तपाईँलाई थाहै भएन मेरो छेउमा कुवा छ भनेदेखिलाई के हुन्छ भन्नुहोस् त? त्यो मान्छे नि तिर्खाले मर्छ। ऊ कुवाकै छेउमा टाँसिरहेको छ अनि प्रभु मलाई तिर्खा लागिरहेको छ, एकदम न्याक न्याक भइरहेको छ, मलाई पानी दिनुहोस्, यीशु ख्रीष्टको नाममा म पानी माग्छु, पानी माग्छु। अनि ऊ चाहिँ कुवाकै छेउमा टाँसिरहेको छ, तर उसलाई थाहा छैन कुवामै टाँसेको छु, अलिकति यता गएर कल खोल्यो भने चाहिँ नि good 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 पानी पिउन सक्छु। सो मेनी टाइम्स चाहिँ नि जुन कुरा हामीमा छ अनि त्यो कुरालाई थाहा नपाउँदै गर्दा चाहिँ नि मान्छे चाहिँ छटपटिरहेको छ। मान्छे चाहिँ नि खुसी हुनको लागि ड्रग्सलाई खाइरहेको छ, बियर, रक्सी, खट्टु, गर्लफ्रेन्ड, संसार यता त्यता। अनि लास्टमा त्यो कुराले नथाम्दै गर्दा चाहिँ के भयो भन्नुहोस् त? कतिजना सुसाइड गर्यो। तर आज म मिठो कुरा तपाईँलाई भन्न चाहन्छु, आनन्द चाहिँ तपाईँले सिधैमा पाउनु भयो अनि त्यो आनन्द चाहिँ तपाईँ भित्र छ। त्यो आनन्दलाई तपाईँले किन्नु पनि सक्दैन, त्यो आनन्द एक्सपिरियन्स गर्ने मान्छेले पनि बयान गर्न सक्दैन। हाम्रो बिचमा फुलमाया आन्टी हुनुहुन्छ। आजभन्दा 2 वर्ष अगाडि फुलमाया आन्टीले मलाई के भन्यो भनेदेखिलाई नि, मैले यस्तो आनन्दलाई चाखेँ नानी, यो आनन्द फेरि पनि चाख्नको लागि यदि मैले मेरो प्राणलाई गुमाउनु पर्यो भने पनि म गुमाउँछु, म यो आनन्दलाई फेरि पनि चाख्न चाहन्छु। हेर्नुहोस्, परमेश्वरको आनन्दलाई तपाईँको गुड एटिट्युडले पनि किन्न सक्दैन, न त सुनले न चाँदीले। तर यो आनन्द चाहिँ परमेश्वरले क्रुसमा आफ्नै मुटु फुटाएर चाहिँ तपाईँलाई दिनुभएको छ। आमेन, आमेन। बुझ्नुहुँदैछ? सो एउटा एनिमल छ, अनि यो मैले एनिमलको नाम बिर्सेँ, अनि यो एनिमल चाहिँ मस्क डियर होला मेबी। अनि यो मस्क डियर चाहिँ कस्तो भयो भनेदेखिलाई नि, यो एनिमल चाहिँ जङ्गलमा चाहिँ एक दिन उसलाई यस्तो मिठो सुगन्ध उसले नि उसको नाकले चाहिँ स्मेल गरेर अनि छक्कै पऱ्यो यो डियर, अरे यस्तो मिठो पर्फ्युम कहाँबाट आउँदैछ? त्यो डियरले चाहिँ सोच्यो क्या हो। अनि ऊ चाहिँ कुद्दैछ, खोज्दैछ, यो सुगन्ध चाहिँ कहाँबाट आउँदैछ, कहाँ आउँदैछ। यता जान्छ, त्यता जान्छ, एउटा गाउँदेखि अर्को गाउँ, अर्को गाउँदेखि तेस्रो गाउँ, चौथो गाउँ। अनि जति जान्छ उसको त्यो डियरको चाहिँ डिजायर जाग्दैछ, अरे यो सेन्ट चाहिँ कहाँबाट आउँदैछ, कहाँबाट आउँदैछ। उनी लाइफ टाइम खोज्दा खोज्दा त्यो डियर मर्छ कि, तर उसलाई थाहा नै थिएन ऊ भित्रैबाट त्यो सुगन्ध चाहिँ आउँदै थियो। भन्नु खोजेको चाहिँ नि, तपाईँले त्यो आनन्दको लागि चाहिँ संसारमा जानु पर्दैन, परमेश्वरसँग चाहिँ बस्न जरुरी छ। आमेन। तपाईँले त्यो आनन्दको लागि नि पैसा खर्च गरेर ठुलो सेलिब्रिटीसँग रेकग्नाइज भएर त्यो आनन्दलाई पाउँदैन, तर तपाईँले सिम्पल परमेश्वरको वचनलाई तपाईँले विश्वास गरेर पक्रिनु भयो भनेदेखिलाई त्यो आनन्द चाहिँ तपाईँबाट बग्छ। आमेन। अनि पौल र सिलास छ, अनि पौल र सिलासलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई नि, पौल चाहिँ नि एकदमै परमेश्वरको राज्यको लागि काम गरिरहेको थियो। अनि के भयो भनेदेखिलाई नि, पौल परमप्रभुको नाउँमा शक्तिशाली उसले पीडितहरूको समयमा काम गरिरहेको थियो, उसको छायाबाट मान्छेहरू निको भइरहेको थियो, पौलको नेम फेम भएको थियो, कतिजना एपोस्टल पौललाई भेट्ने डिजायर गरेको थियो। अनि एक दिन चाहिँ पौल चाहिँ आफ्नो यात्रामा थियो, अनि ऊ त्यो यात्रामा जाँदै गर्दा एउटा दिदी थियो, अनि यो दिदीकोमा चाहिँ एउटा स्पिरिट थियो। अनि स्पिरिटले चाहिँ के गर्दै थियो भनेदेखिलाई नि, फ्युचरको कुरा चाहिँ इनेबल गरिदिँदै थियो यो दिदीले भन्न सकोस् भनेर। अनि यो दिदीले चाहिँ के भन्दैछ, ए हेर हेर, पौल आयो, पौलले त जिउँदो परमेश्वरको नाउँमा प्रचार गर्दैछ, उद्धार पाउँछ, पौलले भनेको कुरा साँचो हो। यो दिदीले एभ्री डे यो पौललाई चाहिँ के गर्यो भन्नुहोस् त, जिस्काएको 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 जिस्काएको। अनि एक दिन चाहिँ पौलले सन्दा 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 त्यो आउट अफ कन्ट्रोलबाट पौलले के भन्यो भनेदेखिलाई नि त्यो दिदीलाई, यीशु ख्रिस्टको नाउँमा यति बेला यो आत्मा निस्किजा भन्दै गर्दा त्यो इनेबल स्पिरिट चाहिँ निस्क्यो। अनि यो आत्मा चाहिँ हटेर जाँदै गर्दा यो दिदी जुन मालिकको अन्डरमा काम गर्थ्यो, अनि उसले जुन भविष्य भनेर पैसा कमाएर मालिकलाई दिन्थ्यो, यो मालिकले चाहिँ चाल पायो, अरे अब त मेरो दासले त्यो अब भविष्यको कुरा भन्न सक्दैन, मेरो लागि पैसा कमाउन सक्दैन, यो पौलले के गरेको भनेर चाहिँ फल्स एलिगेसन लगायो। अनि एउटा भिडको झुन्डले चाहिँ पौललाई दोष लगायो, एक्युज गर्यो। अनि के भन्दैछ भनेदेखिलाई नि पौलको एगेन्स्टमा, यो पौलले चाहिँ रोमी शासनको एगेन्स्टमा चाहिँ नयाँ कस्टम फलो गर्नु भन्दैछ, जुन चाहिँ रोमी अफिसरले यो फलो गर्नु हुँदैन भनेर चाहिँ फल्स एलिगेसन लगायो। अनि त्यति बेला के भयो भन्नुहोस् त, भिडले नि पौललाई हिर्कायो। अनि त्यति मात्र होइन, पौललाई चाहिँ जेलमा हाल्यो। अनि पौल चाहिँ जेलमा जाँदै गर्दा कस्तो हुन्छ एउटा मान्छेलाई, तपाईँले इमेजिनेसन गर्नुहोस्, तपाईँले आफैलाई त्यो ठाउँमा राख्नुहोस् जहाँ चाहिँ तपाईँ परमेश्वरको नाउँमा सेवा सङ्गति गरिराख्नु भएको छ, परमेश्वरको नाउँमा सुसमाचार सुनाइराख्नु भएको छ, तपाईँले एउटाको लागि राम्रो काम गर्नुहुँदैछ, भए पनि फल्स एलिगेसन आउँदै गर्दा कस्तो हुन्छ? तपाईँलाई बजार बिचमा एउटा मान्छेले पिट्दै गर्दा कस्तो हुन्छ? एपोस्टल पौल चाहिँ परमेश्वरको जिउँदो नाउँमा परमेश्वरको राज्यको सुसमाचार सुनाउने मान्छेलाई चाहिँ नि पिटेर चाहिँ जेलमा हाल्यो। तर मिठो कुरा चाहिँ के छ भनेदेखिलाई नि, पौल चाहिँ जेलमा पनि रमायो। पौललाई चाहिँ नि कुनै कुराले रोकेन रिजोइस परमेश्वरमा हुनलाई। अनि राति मिड नाइट चाहिँ नि पौलले चाहिँ के गर्दैछ भनेदेखिलाई परमप्रभुको नाउँलाई धन्यको भन्दैछ, परमेश्वरको नाउँलाई म्याग्निफाई गर्दैछ, परमेश्वरको नाउँलाई ग्लोरिफाई गर्दैछ। अनि जति पौल चाहिँ त्यो जेलभित्र भएर रमाउन थाल्यो, के भयो भन्नुहोस् त, साङ्ला भत्क्यो। आज तपाईँको लाइफमा थुप्रो कुराले तपाईँलाई बाँधेको होला, मन दुखाइको कुरा, चोटको कुरा, पैसा रुपियाँको घटी कमीको कुरा होला, तर तपाईँ नि यो परिस्थितिमा पनि परमप्रभुमा रमाउनु भयो भनेदेखिलाई यो साङ्लाहरू भत्किन्छ यति बेला यीशु ख्रीष्टको नाउँमा, आमेन। अनि त्यति मात्र न, उसले परमप्रभुको नाउँलाई ठुलो बनायो, गीत गायो, हिम्स गायो। अनि के भयो भनेदेखिलाई त्यो जेलको मान्छेले चाहिँ पाउललाई हेरिरहेको थियो। अनि त्यति बेला चाहिँ अचानक भूकम्प आयो अनि उनीहरूको साङ्ला भत्केको छ। I want to tell you tonight, अघि मिकाल दाले सोधेको जस्तै, को माथि चाहिँ भर छ, को माथि चाहिँ ट्रस्ट छ, कुन चाहिँ मान्छेले तपाईँले खुसी पार्नु चाहनु हुँदैछ? This is the question. यदि आज तपाईँले चुनाव गर्नुभयो, हो घटी कमी छ, मन दुखाइको कुरा छ, थुप्रो कुरा जीवनमा मिलेको छैन, तर this is एउटा चाहिँ अपर्च्युनिटी हो जहाँ चाहिँ म परमेश्वरमा चाहिँ रमाउँछु। आमेन। रमाउनु चाहिँ के हो भनेदेखिलाई नि यो चाहिँ प्र्याक्टिस हो। अब तपाईँले इमेजिनेसन गर्नुहोस्, एउटा डरलाग्दो जङ्गल छ अनि यो जङ्गलमा चाहिँ तपाईँ भित्र पस्यो भने जङ्गलमा कुरो घारीले काँडाले के केले तपाईँलाई भेट्दैछ, बडी पेन हुँदैछ। अनि तपाईँ एक खेप त्यो बाटो गयो, फेरि सेकेन्ड खेप त्यो बाटो गयो, अनि तपाईँ त्यो जङ्गलमा दिन रात गयो आयो गयो आयो गयो आयो भने त्यो जङ्गल के हुन्छ भन्नुहोस् त? फुटपाथ हुन्छ। हिँडेर हिँडेर त्यो जङ्गललाई चाहिँ तपाईँले के बनाइ पठाउँछ भन्नुहोस् त? बाटो बनाइ पठाउँछ। किन त्यो चाहिँ एक खेप हिँड्दै गर्दा त्यो बाटो बनेन, त्यो बाटोमा हिँडिबस्यो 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 हिँडिबस्यो। सुन्नुहोस्, रिजोइस पनि प्र्याक्टिस हो, आनन्द हुनु पनि चुनाव हो। रुनु हुने कि हाँस्नु हुने तपाईँकै हातमा छ। एउटा सिचुएसनलाई हेरेर तपाईँले नि गनगन गर्नुहुने कि परमेश्वरको नाउँलाई चाहिँ धन्यको भन्नुहुने? किन भनेदेखिलाई नि अयुबको लाइफमा सबै कुरा खोस्यो, मनले माया गरेको छोराछोरी मर्यो, भेडा बाख्रा सबै कुरा खोसेर जाँदै गर्दा चाहिँ नि अयुबले गनगन गरेन, तर उसले मिठो कुरा के भन्यो भनेदेखिलाई नि जे कुरा परमेश्वरले दिनुभयो परमप्रभुले नै लानुभयो, परमेश्वरलाई के होस् भन्नुहोस् त? महिमा होस् भनेको छ। आमेन। अनि जब सुन्नुहोस्, मैले अहिले रिजोइसको कुरा गर्दैछु, अनि यो रिजोइसको म्यासेज किन बोल्दैछु भनेदेखिलाई नि जस्ट 3 दिन अगाडि चाहिँ नि म अस्तिदेखि चाहिँ केमा प्रिपरेसन गर्दै थिएँ भनेदेखिलाई नि म स्पिरिट, सोल अनि बडीको बारेमा यो मन्डे बोल्छु भनेर चाहिँ मैले म्यासेजलाई प्रिपेयर गर्दै थिएँ। अनि 3 दिन अगाडि चाहिँ नि म भित्र एउटा इम्प्रेसन भयो। अनि के भयो, त्यो इम्प्रेसन चाहिँ के थियो भनेदेखिलाई नि अगापेमा भनिदे मेरो छोराछोरीलाई, उनीहरू चाहिँ रमाउनु बिर्सेको छ। अनि त्यति मात्र होइन, तँ पनि रमाउनु बिर्सेको छ भन्यो। अनि म छर्लङ्गै भइदिएँ, अरे म पनि बिर्सेको छु। अनि त्यो कुरालाई मैले मेडिटेट गरेँ, हो रहेछ। आज कतिजना हामी नि भित्रबाट रमाउनु सकेको छैनौँ, किन भनेदेखिलाई केही कुराले भित्र खाइरहेको छ अनि त्यो कुरालाई तपाईँले एक्सप्रेस पनि गर्नु सक्नु भएको छैन। तर I want to tell you, परमेश्वरले त्यो सिचुएसनलाई जान्नुहुन्छ, परमेश्वरले त्यो सिचुएसनलाई नजिकबाट अनुभव गर्नु सक्नुहुन्छ। आमेन। किनकि परमेश्वर चाहिँ त्यही बाटो भएर जानुभयो। हेर्नुहोस्, परमप्रभु यीशु ख्रीष्टलाई नजिकै मान्छेले बिट्रे गरेको, उहाँलाई थाहा छ चोट भनेको के हो, उहाँलाई थाहा छ बिट्रे भनेको के हो, उहाँलाई थाहा छ नजिकै साथीले छोडेर जाँदा भनेको के हो, उहाँलाई थाहा छ क्रुसमा क्रुसिफाइड हुँदै गर्दा कस्तो हुन्छ, उहाँलाई थाहा छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, जब नि एउटा मान्छे रमाउनु थाल्छ, रिजोइस गर्नु थाल्छ नि, त्यति बेला के हुन्छ भनेदेखिलाई मानिलिनुहोस्, म अब तपाईँलाई इमेजिनेसनमा लान चाहन्छु, हुन्छ? ओके, यो रिजोइसको हो, सो तपाईँ स्याडमा बस्नुहोस्। अहिले मेसेज म यस्तो टर्न गरेर स्याडनेसमा पो बोल्ला बोल्ला भइदियो, किन रुला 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 भइदियो। सो इमेजिनेसनको अब यात्रामा लान्छ। अब कल्पना गर्नुहोस् ल, एउटा कोठा चाहिँ एकदमै डिप डार्क छ, एकदमै कस्तो छ भनेदेखिलाई नि अन्धकार छ त्यो कोठाभित्र। अनि एउटा मान्छेले सानो क्यान्डल बाल्दै गर्दा त्यो कोठामा के आउँछ? रोशनी आउँछ। कसरी आयो भन्नुहोस् त? सानो क्यान्डल बाल्दै गर्दा।
तपाईँको हृदयमा आज अन्धकार होला, हृदयभित्र तपाईँले देख्नु नसकेको चोटको कुराहरू होला, तर तपाईँ यीशु ख्रीष्टमा रमाउनु भयो भनेदेखिलाई नि तपाईँको हृदयमा परमप्रभुको ज्योति चम्किन्छ यति बेला। आमेन। यति बेला यीशु ख्रीष्टको ज्योति तपाईँको लाइफमा चम्किन्छ। चुनाव चाहिँ यो हो, तपाईँले सिचुएसनलाई हेरेर कसरी चाहिँ डिल गर्नुहुँदैछ। मानिलिनुहोस्, पानी डरलाग्दो पर्दैछ अनि दुईजना केटा छ, अनि एकजना चाहिँ एकदम जोयफुल, रिल्याक्स, कुल छ, अर्को चाहिँ स्याड स्याड, रिलिजियस, रिबा खारा मामा पानी पऱ्यो के गर्नु, प्रभु यीशु ख्रीष्टको नाममा रोकी रोकी। अर्को चाहिँ जोयफुल, आहा प्रभु पानी पऱ्यो, छाता तपाईँले दिनुभएको छ, छाता खोलेर हिँड्नु दामी कि प्रार्थना गर्नु दामी? जोयफुल मान्छे छ भनेदेखिलाई नि उसको जीवनमा नि भनाइको पानी पर्दै होला, थुप्रो कुराको पानी पर्दै होला, खिन्नको पानी पर्दै होला, तर त्यो जोयमा रमाउनु सक्यो भनेदेखिलाई नि त्यहाँ आनन्दको छातालाई ओढेर चाहिँ नि हिँड्नु सक्छ। अनि अरू मान्छे छक्कै पर्छ, अरे यसको लाइफमा के के खस्यो, ब्याङ्कले गाडी उठाइदियो है, गर्लफ्रेन्डले छोडिदियो है, भएको बिल्डिङ भत्केर गयो, अरे यो त कुल भएर हाँस्दै हाँस्दै हिँड्दैछ। कुन चाहिँ कुराले उसलाई सस्टेन गर्दैछ भन्नुहोस् त? त्यो छाताले। आमेन। अनि तपाईँ आज नि प्रभु यीशु ख्रीष्टमा रिजोइस गर्नुभयो भनेदेखिलाई नि त्यो सिचुएसनलाई डिल गर्नलाई परम प्रभुको आनन्दले तपाईँलाई हेल्प गर्नेछ। आमेन। अनि यो चाहिँ हृदयको एटिट्युड हो। आज मेरो हृदयको एटिट्युड चाहिँ कहाँ छ? आज मेरो हृदयले चाहिँ कुन चाहिँ कुरालाई टिप्दैछ? यदि आज म प्रभुमा रमाउनु सकेको छुइनँ भनेदेखिलाई कुन चाहिँ कुराले मलाई प्रभुमा चाहिँ रमाउनु दिएको छैन? That is the question. आज म किन चाहिँ खिन्न छु? आज चर्च जाँदै गर्दा पनि किन म खोलिनु सकेको छुइनँ? किन चाहिँ मलाई चाहिँ उकुस मुकुस भइरहेको छ? किन चाहिँ त्यही विचारले बारम्बार मेरो सोललाई हिट गर्दैछ? That is the किन भनेदेखिलाई एउटा मान्छे बिर्स्यो यीशु ख्रीष्टले चाहिँ उसको लागि के गरिदियो। एउटा मान्छेले बिर्स्यो, जवान केटा 33 वर्षको चाहिँ क्रुसमा क्रुसिफाइड भयो भने उहाँको मुटु फुट्यो, सो that उहाँको छोराछोरी चाहिँ त्यही बाटोबाट चाहिँ नजान सकोस् भनेर। एटिट्युड म्याटर गर्छ। पौल पनि थियो, एपोस्टल पौल, उसले सेवाकाई गर्यो, जेलमा बस्यो, उसलाई बारम्बार पिट्यो, तर नि एपोस्टल पौलले चाहिँ के बुझेको थियो भनेदेखिलाई नि सारा ब्रह्माण्डको मालिक चाहिँ म भित्र छ, संसारको कुराले चाहिँ मलाई छुन सक्दैन। आमेन। अनि आज म सोध्छु, मेरो हृदयले चाहिँ कुन चाहिँ कुरालाई चाहिँ टिप्दैछ? मेरो हृदय चाहिँ कुन चाहिँ कुरामा सेन्सिटिभ छ? मेरो हृदय चाहिँ कुन चाहिँ कुरामा एक्साइटेड छ? मेरो हृदयले हरेक दिन चाहिँ कुन चाहिँ कुरालाई सिक गर्दैछ, खोज्दैछ? मेरो तन मन, मेरो समय चाहिँ कुनपट्टि चाहिँ म लगाउँदैछु? That is the question. जो नि गनगनको कुरा, एकदमै अभाव घटीको कुरा, समस्याको कुरा, न्युजको कुरा छ भनेदेखिलाई नि भोलिको दिन you cannot expect तपाईँको हृदयबाट चाहिँ परमप्रभुको वचनको कुरा निस्किन्छ भनेर चाहिँ। आज मेरो हृदयमा जुन कुरा डिपोजिट गरेको छु नि त्यही कुरा निस्किन्छ। आज मलाई नि म आज रमाउनु सकेको छुइनँ, म दुखित छु, म हर्टमा छु भनेदेखिलाई नि मैले मेरो हृदयमा चाहिँ मान्छेको कुरा राख्दैछु, जबकि मैले चाहिँ परमेश्वरको कुरा राख्नु पर्थ्यो। आज प्रश्न छ, आज मेरो मनमा कुन चाहिँ कुरा छ? आज यति बेला पनि बस्दै गर्दा तपाईँको माइन्डमा को चल्दैछ? तपाईँ बिहान उठ्दै गर्दा तपाईँको माइन्डमा को चल्छ? तपाईँ बजार हिँड्दै गर्दा, पार्कमा, स्कुल कलेज जाँदै गर्दा तपाईँको यो माइन्डमा, इमेजिनेसनमा, विचारमा चाहिँ को चाहिँ हिँड्दैछ? यो चाहिँ क्वेसन हो। न त यो चाहिँ डल्ले प्रोग्राम भएर जान्छ। 101 सेवाकाई आउँछ, 101 वक्ता आउँछ, 101 रेभुलेसनमा बोल्छ, तर हृदय चाहिँ परमप्रभुको आनन्दमा रमाउनु बिर्स्यो भने चाहिँ जिउँदै लास भएर मान्छे जान्छ। त्यसले लागि एउटा मान्छेले भन्यो, चिता चाहिँ एक खेप जल्छ अरे के हो, तर विचारले चाहिँ एउटा मान्छेलाई सधैँ एभ्री टाइम जलाउँछ, एभ्री टाइम जल्छ, एभ्री टाइम छटपटिन्छ। तर I want to tell you, rejoice in the Lord Jesus Christ, rejoice in the Lord Jesus Christ. Amen, amen, amen. खोज्नु गर्छ। एक दिन एउटा मान्छे आयो एन्ड्रयू वमकमा, अनि यो मान्छे चाहिँ यो भर्खर बाइबल क्यारिस के भन्ने कलेज छ, अनि स्टुडेन्ट चाहिँ टिचरकोमा आएर के भन्दैछ, सर म आज सेवामा गएँ अनि म पछाडि बसेँ, अनि दुईटा आन्टी चाहिँ बोलेको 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 थियो, अनि मैले वचन सुन्नै सकेन। अनि त्यही मोमेन्टमा चाहिँ नि एन्ड्रयू वमक चाहिँ ऊ आफ्नो साथीसँग बोल्दै थियो, अनि उसको साथीले के भने याद छ, प्रभुलाई महिमा होस्, मैले आज मेरो जीवन साथीलाई गुमाएँ, 55 वर्ष साथ हामी सँगै बस्यो, मेरो बुढी प्रभुमा सुत्यो, प्रभुलाई महिमा होस्, प्रभु भलो हुनुहुन्छ, प्रभु कति साह्रो दामी हुनुहुन्छ। उनी जोयफुल भइरहेको थियो। अनि अर्कोपट्टि एउटा केटा छ नि, यो केटाले के बारेमा कम्प्लेन गर्दैछ भनेदेखिलाई नि, म पछाडि बसेँ, मलाई डिस्टर्ब भयो, म वचन सुन्न सकेन, केही कुरा बुझ्न सकेन। अनि एन्ड्रयू वमकले के भन्छ भनेदेखिलाई नि, तिमी सेन्सिटिभ नै थिएनौ, जब पछाडि तिमीलाई डिस्टर्ब गर्दै थियो भनेदेखिलाई नि तिमी त्यो ठाउँबाट उभिएर चाहिँ नि अर्को ठाउँमा बस्न सक्थ्यो। भन्नु खोजेको नि, तपाईँलाई जुन कुराले रमाउनु दिएको छैन नि, त्यो विचारलाई तपाईँले रिप्लेस गर्नु सक्छ परमेश्वरको वचनले। तपाईँलाई जुन कुराले खिन्न पार्दैछ, जुन कुराले डिस्ट्र्याक्ट पार्दैछ, जुन कुराले तपाईँलाई हिँड्नु दिएको छैन, त्यो कुरालाई तपाईँले रिप्लेस गर्नु सक्छ यदि तपाईँ साँच्ची नै प्रभुलाई चाहिँ हृदयबाट डिजायर गर्नुहुन्छ भनेदेखिलाई। आमेन, आमेन। अब आनन्द, म जोयफुल छु भने म कसरी एक्ट गर्छु? जोयफुल मान्छे, यस मामा दाजु बुबु आज्ञा, है बिकाल्दा चटपटे खाने, यो स्याटरडे आउँछु। जोयफुल मान्छे अलग्गै चिन्छ। एउटा स्याड मान्छे छ, म जोयफुल छु, म घोषणा गर्दैछु यीशु ख्रीष्ट, म जोयफुल छु, जोयफुल छु, जोयफुल छु। बडी ल्याङ्ग्वेजले बुझ्छ कि बुझ्दैन भन्नुहोस् त? अरे यो मान्छे जोयफुल होइन, डिप्रेस छ। यो मान्छेलाई साइकाट्रिस्ट चाहिएको, वक्ता होइन। तर नि एउटा जोयफुल मान्छे छ भने चाहिँ ऊ आनन्दित हुन्छ, रिल्याक्स हुन्छ। यति साह्रो तपाईँले हेर्नुहोस् कि तपाईँ आफै नि आनन्दित हुँदै गर्दा तपाईँ कस्तो थियो भन्नुहोस् त? अरूलाई छिट्टो हेल्प गर्नुमा अगाडि जान्थ्यो। तपाईँ कस्तो थियो भनेदेखिलाई अरूलाई ठेल्नमा, अरूलाई बढाउनमा हुन्थ्यो। जोयफुल मान्छेले जहिले पनि आफै जुन आनन्दलाई चाख्दैछ उसले आफ्नो साथीलाई पनि चखाउँछ। आमेन। हिजो अस्ति एउटा नानी आयो, अनि म मुनि माझीटारमा वेलकमिङमा बसिरहेको थिएँ। अनि त्यो नानीलाई मैले टक्कै, अहिले हामी पल्स बेसी चलाउँछ, अनि मेरो गोजीमा स्टक पल्स थियो, अनि मैले त्यो नानीलाई त्यो पल्स दिएँ, नानी यो पल्स खाऊ ल, टक्कै खायो। उसलाई मजा आइदियो रहेछ, एकदम खुसी भएर भित्र गयो कि, भित्र गएर ऊ यत्रो भाइ छ, उसले आफ्नो बहिनी पनि ल्यायो, दादा त्यो पल्स जुन दिनुभयो नि मेरो बहिनीलाई पनि दिनुहोस् न। मैले बुझेँ कि यो भाइले जुन चक्लेट चाखी नि उसले आफ्नो बहिनीलाई पनि चखाउन चाहन्छ। यदि त्यो हो भने मैले परमेश्वरको आनन्द चाखेको छु भने चाहिँ म अरूलाई पनि चखाउनु चाहिँ सक्नुपर्छ। आमेन। आज विश्वासी नै डिप्रेस छ, आज विश्वासी नै स्याड छ, आज विश्वासी नै रुइरहेको छ, विश्वासी नै घटी कमीमा छ। विश्वासीलाई अरू मान्छेले हेर्दै गर्दा अरे यो त येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छे रुइरहेको छ, त्यो अन्य जाति आउँछ येशू ख्रीष्टमा? आउँछ? अन्य जातिले भन्छ कहाँ गएको, अनि चर्च गएको नि, आज सन्डे हो, 11 बजे लाग्छ, लामो वचन बोलिदिन्छ, कोरस पनि के हो, जहिले फेरि नेक्स्ट टाइम भेट्छ, के भन्नु इएमआईको पेन्डिङ परिदिरहेको छ, प्रार्थना गरिरहेको छु नि। अनि अन्य जातिले भन्छ अरे यिनीहरूले त अस्ति गीत गाउँदै थिएन, सधैँ आनन्द गर, यो त प्रभुको इच्छा हो। उसको आनन्द त एउटा इएमआईले पो खत्तम पारिदियो, उसको आनन्द त फोनको ब्यालेन्सले पो खत्तम पारिदियो, उसको आनन्द त नि गाडीको पेट्रोलले पो खत्तम पारिदियो। अनि हिजो त सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो। त्यहाँदेखि अर्को पनि गीत छ नि, चाहे दागको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा। तर गीत उल्टा भयो। अस्ति दियाले गाउँदै थियो, मैले निश्चय गरेको छु आइफोनमा ब्यालेन्स नभए भने नि प्रभुमा रमाउनलाई। मैले निश्चय गरेको छु गाडीमा तेल नहुँदा पनि रमाउनलाई। तर अहिले गीत चाहिँ उल्टा भयो। गाडीमा तेल छ भने चाहिँ कन्फर्म म यीशु ख्रीष्टमा रमाउँछु, तर गाडीमा प्लिक प्लिक गर्दैछ भने चाहिँ प्रभु जबसम्म नि मेरो ट्याङ्की फुल हुँदैन, म चाहिँ अहिले स्याड मोडमा छु, आइसोलेसनमा छु, म ध्यानमा छु, तेल चाहिँ कसरी फुल गर्नुपर्छ। आज नि हाम्रो रमाहट चाहिँ एउटा बिजनेसमा गएर गएको छ। प्रभु भोलि चाहिँ नि मलाई त्यो जब पाएँ भने नि म रमाउँछु, not only that, तर म तपाईँको वचन पनि पार्कमा नि त्यो त्यागेकोहरूलाई सुन्छु, प्रभुले तिमीलाई माया गर्छ, हो प्रभुमा आनन्द छ, शान्ति छ, सुनाउँदै सुनाउँदै जान्छ। त्यहाँदेखि के हुन्छ भन्नुहोस् त? फेरि उसको गाडीको तेल सक्छ, sadness. This is the reality, this is the reality. आज कतिजनाको फोनको ब्यालेन्स सक्यो, मुड पनि चेन्ज। जसरी फोनको ब्यालेन्स लो, मुड पनि low. Highest net, highest MB, highest उसको मुड 2 GB। तर 2 GB लो हुँदै ओए बुस्टर हाल्दैन होइन भाइ, बुस्टर दा बुस्टर चाहियो, 29 रुपियाँ 30 रुपियाँ, अनि बुस्टर हालिदिँदै गर्दा रमाउँछ। तर I want to tell you, यतिमै हाम्रो लाइफ चाहिँ लिमिटेड छैन। आमेन। यतिमै नि हामी उयो छैन। त्यही लागि नि अन्य जाति पनि डराउँछ, अरे यही त स्याड छ, यसले नै रमाउने कुरा गर्दैछ, यही डिप्रेस भएर बाइबल बोकेर आज त पास्टरले कत्रो लामो बोल्थ्यो त। आनन्द चाहिँ के हो भन्नुहोस् त? एउटा लेखक, एउटा परमेश्वरको छोराले चाहिँ नि दामी कुरा भनेको छ, जोय चाहिँ नि स्वर्गको राज्यको लागि चाहिँ नि सिरियस बिजनेस अरे। आमामामा, सिरियस बिजनेस चाहिँ के रहेछ भन्नुहोस् त स्वर्गको राज्यको? त्यो चाहिँ जोयफुल रहेछ। It means if I am in business of the Lord Jesus Christ, त्यो हो भने चाहिँ म रमाउनु सिक्नु पर्यो, हो कि भन्नुहोस् त? भोलिको दिन डल्ले खोसेला, भएको कुरा लगेर जाला, तर के तपाईँ रमाउनु तयार छ? किनभने रमाहटको चाहिँ एउटा ट्रिप हुन्छ। जसरी ड्रग्स खाँदै गर्दा है, ऊ ड्रग्स चाखिरहेको छ भने पनि छेउमा मान्छे हुँदैन, भन्न ठिकै छ भने छेउमा कोही छैन, उसको कानमा बोल्छ, ओ तिमी कति ह्यान्डसम है, इनोसेन्ट, तेरो लाइफ दामी छ, तैँले राइट भन्दैछ। आँखा खोल्दा त कोही छैन, बिचरा त ड्रग्सको ट्रिपमा पो रहेछ। अनि उसलाई पिट्दै गर्दा पनि दुख्दैन। तर नेक्स्ट लेभलको ट्रिप चाहिँ केमा छ भन्नुहोस् त? आनन्दमा छ। आनन्दको ट्रिप भेट्यो भने चाहिँ नि भोलिको दिन तपाईँको ब्याङ्क ब्यालेन्स रित्तेर जान्छ, भएको कुरा छोडेर जान्छ भए पनि we glorify the highest name of our Lord Jesus Christ, किनकि सबै थोक चाहिँ परमेश्वरबाट आउँछ। हामी शत्रुलाई थाहा छ क्या यो रमाउनु थाल्यो भने चाहिँ हाम्रो 12 बज्छ भनेर। विश्वासी चाहिँ रमाउँदै चर्चमा मजा आउँदैछ, ओए सन्डे कहिले हो, 11 कति बेला बज्छ, म त वर्सिप गर्नको लागि रेडी छु। रिबा खातामा अम्बो आनन्दले मलाई अर्कै लेभलमा थर्ड हेभेनमा लगेको छ। यस ओ मण्डली कस्तो छ, खुसी छ, रमाइरहेको छ। अनि 11 बजी पुग्छ, यस यस के छ, के चाहिँ बोल्नु आँट्यो, स्पिकरले के भन्दैछ, वर्सिप हुँदै गर्दा यस लर्ड तैँले छुँदैछ छुँदैछ छुँदैछ, टक्कै छुन्छ। तर एक्सपेक्टेसनै छैन, के हुन्छ भन्नुहोस् त? आयो, अच्छा कता छ प्रभु? वर्सिपले त लिरिक्सै बिगारिदियो त, लिरिक्स त अर्को पो हुनु पर्थ्यो त, लिरिक्स त कस्तो, उसले त उठाउँदा उठाउँदा सीको गीत त डीमा पो थालिदियो, अनि डीको गीत चाहिँ नि ई माइनरमा थालिदियो भन्ने हुन्छ। तर म तपाईँलाई भन्छु, यो जोयको ट्रिप भेट्यो भने चाहिँ नि तपाईँ भित्रबाट चाहिँ ग्रेटिट्युड पोखिन्छ। आमेन। के आज तपाईँ धन्यवादी छ? तपाईँमा जे कुरा छ त्यो कुरालाई हेरेर परमप्रभुलाई धन्यवाद दिने रिजन छ? आज नि अहिले मानिलिनुहोस्, मैले नि एरोन तँलाई 10 करोड अहिले दिन्छु नि त लान्छस्? भन्न लान्छस् होइन? तर एउटा चाहिँ शर्त छ, 10 करोड दिन्छु तर तँ भोलिको दिन चाहिँ देख्नु पाउँदैनस्, लान्छस्? लान्दिनँ अरे, भर्खर लान्छु भन्दै थियो। फेरि मैले के भने 10 करोड दिन्छु त भोलिको दिन देख्नै सक्दैनस् भन्दा के लान्दिनँ लान्दिनँ, भोलि बरु भोलिको दिन हेर्छु। It means एक एक दिन कति प्रिसियस रहेछ हाम्रो लागि।
त्यो 10 करोड भन्दा पनि बेसी चाहिँ नि एभ्री डे म्याटर गर्छ, एभ्री डे। अनि त्यो नि भोलि मलाई नि 10 करोड दियो अनि म भोलि हेर्नै पाइनँ भने त्यो 10 करोड इन्जोय गर्नु सक्छु? त्यो लागि यीशु ख्रीष्टले भन्नुभयो, अरे सारा जगतलाई नै प्राप्त गरेर आफ्नै प्राण गुमायो भने के लाभ? तपाईँ डरलाग्दो वक्ता भरे इन्टरनेसनल स्पिकर। आज हाम्रो बिचमा एपोस्टल पाउल शाह आउनु भएको छ नाम्ची साउथ सिक्किममा। चिन्यो अरे, तर भरे एक्सिडेन्टमै मर्दैन। के त्यो एपोस्टल पाउल काम लाग्छ? हजुर, ओ एकदम नेम फेम कमाएको, तर भोलिको दिनै हेर्नु सकेको छैन चाहिँ के लाभ? मैले भन्नु खोजेको चाहिँ नि, तपाईँमा जे कुरा छ त्यही कुरालाई हेरेर धन्यवादी दिनु थाल्नुभयो भने नि तपाईँ चाहिँ नेक्स्ट लेभलमा पुग्छ। तपाईँकोमा खुट्टा छ, कसैकोमा खुट्टै छैन। कतिजना रेल गेटमा भिख मागिरहेको छ प्यारालाइज भएर। उनीहरूको प्रार्थना के छ? उनीहरूको नि त्यो कुजेपना चाहिँ सिधा भएर गएको। कतिजना ब्लाइन्ड स्कुल मुनि बुमतारमा अन्धो छ, देख्नु सक्दैन। अनि उनीहरूको प्रार्थना के छ भनेदेखिलाई नि कास म हेर्नु सक्थेँ। अनि तपाईँ आफैलाई हेर्नुहोस् त, तपाईँको अहिले एउटा हात काटिदियो भने कतिको खुसी बस्छ? वाह, thank you Paul भाइ, मेरो हात काटिदिएकोमा, साह्रै युजलेस थियो, इरी फेस वास के के काटिदिनु भयो, अब भोलिदेखि नि फेस वास पनि गर्नु पर्दैन, thank you ल भाइ, खदा पनि लगाइदिन्छु ल, पर्सि बेलुका भेट न भन्छ। हात काट्दैन, अहिले मेरो जान झारिदिन्छ, पुलिस केस कहाँ थुनिदिएर कचा कुचुप्प बनाइदिन्छ, सकियो मेरो खेल। तर त्यही हात काट्दैन, अब के हुन्छ प्रार्थना? प्रभु मेरो हात दिनुहोस्, हो कि भन्नुहोस् त? तर अहिले तपाईँकोमा हात छ। कतिजना बोल्नु सक्दैन, अनि उनीहरूको प्रार्थना के छ? कास म बोल्नु सकेको भए नि। कतिजना राम्ररी कान सुन्न सक्दैन, मेसिन हालिरहेको छ, के के हालिरहेको छ, अनि उनीहरूको प्रार्थना के छ भन्नुहोस् त? कास मैले कान सुन्नु पाएको भए हुन्थ्यो नि। आज तपाईँ नि सेवा सकेर नि घर गएर नि कमसेकम एउटा त ब्ल्याङ्केट होला, मजाले तपाईँ नि त्यो ब्ल्याङ्केटलाई ओढेर सुत्नु सक्छ। कसैकोमा ब्ल्याङ्केट छैन, बोरामा सुत्छ। मैले हेरेको छु त्यस्तो मान्छेलाई, बोरामा सुत्छ। अहिले गएर घरमा खाना छ हाम्रो, उहीँ प्लाजा जानुहोस् कि नाम्चीको मुनि हेर्नुहोस्, भोक भोकै सुत्छ त्यहाँको दाजुभाइहरू। हामी रिच आउट गर्छ त्यहाँ, उनीहरूलाई थाहै छैन नेक्स्ट मिल कब पाउँछ भनेर थाहै छैन। हाम्रोमा खानेकुरा छ, हाम्रोमा सुत्ने कुरा छ, तपाईँकोमा फोन छ, कति नि त्यो फोनको लागि स्ट्रगल्स गर्दैछ। तपाईँकोमा आमा होला, बाउ होला, दाजु होला, बहिनी होला, कतिजना अनाथ छ। You're so blessed. तपाईँकोमा कतिजना जुत्ता छैन जोर्डनको भनेर गन गन लाक्पा खेलिदिरहेको छ, कतिजनाकोमा खुट्टै त छैन। आज हाम्रोमा छ, राम्रो लुगा लगाउने छ, हामीलाई मान्छेले चिन्छ, ग्रिट गर्छ, हामी राम्ररी बोल्न सक्छ, एउटा जग्गादेखि अर्को जग्गामा जान सक्छु। अहिले म जसलाई पनि भेट्नु सक्छु, हो किन भन्नुहोस् त? अहिले मलाई मन पऱ्यो भने गएर जे पनि खानु सक्छु। तर जेलमा बस्नेलाई सोध्नुहोस्, ब्रायन जेल मिनिस्ट्री गर्छ, एभ्री सन्डे नि ब्रायनले जेलमा नि प्रिच गर्छ। ब्रायनलाई थाहा छ जेलमा परेको मान्छे कस्तो छ भनेर। जेलमा परेको मान्छे कति साह्रो खिन्न, उकुस मुकुस, सफोकेट, जेलमा पर्नेलाई कस्तो साह्रो परिरहेको छ। तर हेर्नुहोस् त, तपाईँ र म जेल बाहिर छौँ, यसरी बसेर नि मजाले वचन एसी खाँदै सुनिरहेको छौँ। तर कतिजना नि चिसो भुइँमा चाहिँ नि रुँदैछ बुढी भेट्नु नपाएर। कतिजनाको सानो नानीहरू छ, अनि नि उनीहरू चाहिँ रुँदै आँसु बगाउँदै, कास एकखेप म मेरो नानीलाई भेट्नु पाएको भए पनि। तर आज हामी त्यसरी छटपटिनु परेको छैन। आज हामी जे पनि गर्न सक्छौँ। आज हामी प्यारालाइज छैनौँ, बेडमा नि बेड रेस्ट भएको छैन। बेड रेस्ट प्यारालाइज भएको मान्छेलाई सोध्नुहोस्, कास त्यो हिँडेको आनन्द भनेको के हो? र तपाईँ त प्यारालाइज पनि छैन त। कति चाहिँ हामी थ्याङ्कफुल हुनु हो भने इच एन्ड एभ्री डे परमेश्वरको आत्मा, सल्लाहको आत्मा, ज्ञानको आत्मा, बुद्धिको आत्मा, उहाँप्रतिको भयको आत्मा, सिंहासन अगाडि भएको सात आत्माले हरेक दिन एउटा बाबुले जसरी आफ्नो बालकको हात पक्रेर हिँडाउँछ त्यसरी तपाईँलाई गाइड गरिरहेको छ। आमेन। तर maybe we are so distracted by the world, we are so distracted by our partners, we are so distracted by our relatives. तर तपाईँलाई त्यो सबै कुराबाट बचाउने चाहिँ यीशु ख्रीष्ट छ। त्यही लागि त उहाँ सधैँ रमाउँछ। कतिजना तपाईँ कन्टिन्यू छैन सेवामा, तर यीशु ख्रीष्ट तपाईँको नजिक छ। उहाँले तपाईँलाई मिस गर्छ। कसैले त्यो प्रकारले तपाईँलाई मिस गरेको छैन होला, तर यीशु ख्रीष्टले तपाईँलाई मिस गर्छ। आऊ न, मसँग बस न। आज तपाईँ कतिजना बस्नुभयो प्रभुसँग, प्रभुसँग गफ गर्दै? आज कतिजना तपाईँकै सिचुएसनलाई हेरेर प्रभुलाई धन्यवाद भन्नुभयो? आज तपाईँकोमा नि एक ग्लास पानी पिउँदै गर्दा धन्यवाद दिनुभयो? यो चाहिँ रिलिजियस प्र्याक्टिस होइन, धर्मले सिकाएको चाहिँ नि रीतिथिति होइन, तर नि डेजर्टमा मान्छे हेर्नुहोस्, एक एक बुन्द पानीको लागि तडपिरहेको छ। एक एक जर्किन पानी चाहिँ नि, एक जर्किन पानीको लागि चाहिँ नि बिहानदेखि बेलुका पारिदिन्छ। अनि एक जर्किन पानीको लागि नि कतिजनाले आफ्नो ज्यान गुमाएको छ। एक जर्किन पानीको लागि नि छिमेकी छिमेकी दुश्मन भएको छ। तर के हामी त्यो पानीको लागि स्ट्रगल्स गर्दैछौँ? तर आज यही कुरा नभएर चाहिँ नि माइन्डले चाहिँ नि हाम्रो नि सोचाइलाई चाहिँ डाइभर्ट गरिदियो, जुन कुरा छैन त्यो कुरामा रुनलाई। ओ, म त त्यो जस्तो बोल्नु सकेन, त्यो जस्तो मेरोमा गाडी छैन, त्यो जस्तो त मेरोमा ड्रेसअप स्टाइल छैन, त्यो मान्छे नेम फेममा छ, why me? म त बढ्न सकेको छुइनँ, म खिन्न, मलाई हेप्यो, मलाई लुट्यो, मलाई छुट्यायो। तर I want to tell you, त्यो तपाईँभन्दा पनि हजार गुणा बेसी स्ट्रगल गर्ने चाहिँ अरू छ। अनि तपाईँ जुन ठाउँमा छ नि, तपाईँको ठाउँमा कसै आउनलाई चाहिँ प्रार्थना गर्दैछ तपाईँको ठाउँमा हुनलाई। कति चाहिँ हामी चाहिँ थ्याङ्कफुल होला, कति चाहिँ हामी धन्यवादी हुनुपर्छ। हामी जुन ठाउँमा छ नि, कतिको चाहिँ प्रार्थना हो, कास त्यो ठाउँमा हामी भएको भए त। तर हामी यो ठाउँमा छ, अब हामी चाहिँ अर्को ताकिदिरहेको छ क्या हौ। त्यहाँ पुग्नु भने त गन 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 गन, के को शान्ति, के को आनन्द? आनन्द त त्यहाँ पो छ त, त्यो पुलपिटमा पो छ, त्यहाँ खिन्न। तर I want to tell you, तपाईँ र परमेश्वरको चाहिँ दामी छ journey. You and the Lord, कसैको त्यस्तो जर्नी छैन। मिकाइल दाको र यीशु ख्रीष्टको नि जर्नी दामी छ, त्यसलाई कुनै कम्पेयर गर्नु सक्दैन। दिना र प्रभुको जर्नी दामी छ, त्यसलाई म कम्पेयर गर्नु सक्दिनँ। वान इन वान हो। तर नि माइन्ड डाइभर्ट भएकोले गर्दा के हुन्छ, अम्बो त्यो मान्छेको पो दामी रहेछ प्रभुसँग, त्यो मान्छे पो कस्तो हाइलाइट भइदिरहेको छ। अनि नि उसलाई थाहा छैन उसकोमा हात छ, खुट्टा छ, नाक छ, मुख छ, उसकोमा साथी छ। आज कतिजना नि डेजर्टमा नि एक्लै तडपिरहेको छ। अस्ति मैले एउटा डकुमेन्ट्री हेर्दै थिएँ, उनी पैसा कमाउनु चाहिँ नि दुबई गयो। अनि दुबईमा चाहिँ नि उसँग स्क्याम भएरहेछ। उसलाई किडन्याप गरेर चाहिँ नि उसलाई चाहिँ नि भेडा बाख्राको चाहिँ गोठालो बनाउँछ। अनि त्यो सुनसान जग्गामा चाहिँ नि उसलाई चाहिँ नि त्यो भेडा बाख्रासँग छोडिदिन्छ। 5 वर्ष चाहिँ नि तमिलनाडुको चाहिँ सत्य घटना हो, तमिलनाडुको दाजुलाई चाहिँ नि 5 वर्ष चाहिँ नि त्यो डेजर्टमा छोडिदियो। महिनामा नि एक एक बोरा चामल झारिदिन्थ्यो। त्यो दाजुलाई कस्तो भयो होला, मान्छे देख्नु नपाउँदै गर्दा एक्लै मान्छे र भेडा बाख्रा 5 वर्ष कस्तो चाहिँ भयो होला माइन्ड। तर आज हेर्नुहोस् त, छेउमा तपाईँको साथी छ। We need to be grateful. हाम्रोमा मान्छे छ, मेरो साथी छ, मेरो दाजु छ, मेरो भाइ छ, मेरो परिवार छ। कतिजना आइसोलेट छ भने उनीहरूलाई कति साह्रो के भइरहेको छ भन्नुहोस् त, साह्रो परिरहेको छ। तर तपाईँ आनन्दित हुनु सक्यो भनेदेखिलाई नि, तपाईँमा जे कुरा छ त्यो कुरालाई तपाईँले हेरेर रमाउनु सक्यो भने चाहिँ नि तपाईँको आनन्द चाहिँ कन्टेजियस हो, यो चाहिँ सरेर जान्छ। आमेन। तपाईँ रमाइरहेको छ भने चाहिँ अर्को मान्छे पनि तपाईँलाई हेरेर रमाउनु सक्छ। त्यही लागि त कतिजना स्याड छन्, अर्को आएर हाँस्छ, हाँस्दैन, डराउँछ। ला, यसको मुड अलरेडी अफ छ, यसको छेउमा हाँस्यो भने त गाला पड्काउँछ भने माइन्ड चल्छ? ओके, चल्दैन रहेछ, प्रभुलाई महिमा होस्। र म तपाईँलाई के भन्छु भनेदेखिलाई नि, रिजोइस, अघि मैले भनेको जस्तो यति साह्रो सिरियस बिजनेस हो। यो चाहिँ पाउलले रोमीको मण्डलीलाई पनि भन्यो। मसँग खोल्नुहोस् त यति बेला रोमी 12को 12 र 13लाई, अनि नेपालीमा कसैले जोडले रिड गरिदिनुहोस् त।
आशामा आनन्द गर, सङ्कष्टमा स्थिर रहो, प्रार्थनामा अटुटसँग लागिरहो। 13, पवित्र जनहरूका अभावहरूमा सहायता देऊ, अतिथि सत्कार कायम राख।
यस, एकदम ब्रायनलाई thank you है। Rejoice in our confident hope. Be patient in trouble and keep on praying. When God's people are in need, be ready to help them. Always be eager to practice hospitality.
यहाँ सुन्नुहोस्, जब एउटा मान्छे रमाउनु थाल्छ, पेसेन्स हुन थाल्छ नि, त्यो मान्छे जहिले पनि परमेश्वरको जनको लागि रेडी बस्छ हेल्प गर्नलाई। When was the last time तपाईँले एकअर्कालाई हेल्प गरेको थियो? कहिले चाहिँ तपाईँले इन्टेन्सनली हेल्प गरेको छेउको मान्छेलाई, चिनेको मान्छेलाई, टाढोको मान्छेलाई इन्टेन्सनली म तिमीलाई हेल्प गर्न चाहन्छु, त्यो पनि थाहा नभई भई। सुन्नुहोस्, यदि नि अब नि मान्छे चाहिँ नि रिजोइस गर्नु बिर्स्यो भने चाहिँ नि त्यो चाहिँ कस्तो हो भने एउटा मान्छेलाई जेलमा हालेको जस्तो हो। एउटा जेलमा नि दुईटा केटा छ, फेरि कल्पना गर्नुहोस् ल। अनि जेलमा नि दुईजना छ, अनि जेलको चाहिँ दुईटा खिड्की छ, अनि एउटा खिड्की चाहिँ मैला छ, अनि अर्को खिड्की चाहिँ सफा छ। अनि एउटा जेलर एउटा कैदीले चाहिँ फैसला के गर्यो भनेदेखिलाई नि त्यो सफा खिड्कीमा उभिन फैसला गर्यो। अनि सफा खिड्कीबाट बाहिरको नि सुन्दर फुलको बगैँचा उसले हेर्नु सक्यो। अनि अर्को कैदी छ डिप्रेस, नाना थरीको नेगेटिभ विचार, तितोपना, बिटरनेस, त्यो चाहिँ मैला खिड्कीमा उभियो। अनि भन्दैछ, वा के हौरे यो खिड्की बाहिरको केही देख्दैन, हरेस लाग्दो, यस्तै मेरो जीवन अन्धकार हरेस। अनि अर्को यता उभिएको छ, ओए के भएको, दिमाग ठिक छ, कस्तो दामी फुलको बगैँचा रहेछ, आम्मामामा, ओ यो बटरफ्लाईहरू हेर्दा क्या मजाको सिन देख्दैछ। दुईटा मान्छे छ, तर नि दुईजनाको पोजिसन चाहिँ आफ्नो आफ्नो छ। अनि नि मैले भन्नु खोजेको चाहिँ के हो भनेदेखिलाई नि, यदि तपाईँ प्रभुमा रमाउनु सिकेको छ नि, तपाईँ प्रभुमा रमाउँदैछ भनेदेखिलाई नि त्यो रमाहटले, त्यो आनन्दले चाहिँ नि तपाईँलाई चाहिँ नि राइट भ्यूमा लान्छ, राइट पोजिसनमा लान्छ। अनि त्यो भ्यूबाट, त्यो खिड्कीबाट तपाईँले परमप्रभुको कुरालाई हेर्नु थाल्नुभयो भनेदेखिलाई तपाईँले छर्लङ्गै बुझ्छ। तर यता चाहिँ मन दुखाइ छ, स्याडनेस छ, तितोपना छ भने चाहिँ तपाईँ अर्को पोजिसनमा हुन्छ, अनि बाहिरको कुरालाई तपाईँले इन्जोय गर्नु सक्दैन। भन्नु खोजेको चाहिँ नि अन टिभीमा चाहिँ नि पिक्चर हेर्न सक्छ, तर टिभी अफ छ भने हेर्नु सक्नुहुन्छ? सक्दैन। तपाईँको फोन स्विच अफ छ भनेदेखिलाई नि तपाईँ भिडियो कल गर्नु सक्नुहुन्छ? सक्दैन। भिडियो कल गर्नको लागि ब्याट्री चार्ज हुन जरुरी छ। अनि म ग्रेटफुल छु भनेदेखिलाई नि मेरो जीवनको टिभी अनै हुन्छ। त्यो टिभीद्वारा चाहिँ नि म परमेश्वरको वचनलाई हेर्न सक्छु, दर्शनलाई देख्न सक्छु, विश्वासको कुरा बोल्न सक्छु। तर म रमाउनु सकेको छुइनँ, मलाई उकुस मुकुस भएको छ, थिचोमिचो भएको छ भनेदेखिलाई नि परमप्रभुले आँखै अगाडि राखिदियो भने पनि हेर्न सक्दैन। त्यही लागि सो मेनी टाइम्स चाहिँ नि आँखै अगाडिबाट नि रेभुलेसन भएर जान्छ, आँखा अगाडिबाट यीशु क्रिस्ट भएर जान्छ, आँखा अगाडिबाट नि स्वर्गको राज्य पास भएर जान्छ। तर एउटा मान्छेले थिमाउनै सक्दैन, किनकि नि हृदय चाहिँ स्याडनेसमा छ। तर आज बेलुकी म तपाईँलाई इन्करेज गर्न चाहन्छु, किन चाहिँ हामी रमाउनु पर्छ भनेदेखिलाई नि याकुबको पुस्तकलाई खोल्नुहोस् त। र जब एउटा मान्छे रमाउँछ नि उसको लाइफमा के हुन्छ नि, यो याकुबको पुस्तकमा भनेको छ। डियर ब्रदर्स एन्ड सिस्टर्स, भाइ बहिनी हो, यो कुरालाई सुन। जब ट्रबल जुनै किसिमको नि नाना थरीको कुरा आउँदै गर्दा पनि नि consider it an opportunity for great joy. आज तपाईँलाई नि कसैले बिट्रे गर्दैछ भनेदेखिलाई नि that is an opportunity to rejoice in the Lord Jesus Christ. Amen. आज तपाईँको ब्याङ्कमा पैसा छैन नि, त्यो चाहिँ अपर्च्युनिटी हो प्रभुमा रमाउनलाई। आज तपाईँको लाइफ एकदमै भनेको जस्तो भएको छैन होला, आज तपाईँलाई नि मान्छेले हेपिरहेको होला, मान्छेले तपाईँलाई नाना थरीको कुरा भनिरहेको होला, मान्छेले तपाईँलाई पत्याउनु सकेको छैन होला, तपाईँले नसोचेको कुराहरू तपाईँको लाइफमा घटना घट्दैछ भनेदेखिलाई चाहिँ नि यो चाहिँ अपर्च्युनिटी हो प्रभुमा रमाउनलाई। आमेन। यदि मान्छे चाहिँ नि जब उसकोमा प्रशस्तै हुँदा खालि रमाउँदैछ भनेदेखिलाई नि त्यो मान्छे चाहिँ फेक्कु हो, त्यो मान्छे चाहिँ मतलबी हो। उसको लाइफमा राम्रो कुरा हुँदा खालि रमाउँदैछ, अनि उसको लाइफमा घटना केही नराम्रो कुरा हुँदैछ भनेदेखिलाई त्यो मान्छे नि मन दुखाउँदैछ, प्रभुसँग समय बिताएको छैन भनेदेखिलाई म चाहिँ तपाईँलाई बिटर ट्रुथ भन्न चाहन्छु, त्यो चाहिँ हामीले फेक ढोङ्गीपना गरेको हो। तर अनि सिचुएसन मिलेको छैन, जस्तै कुरा हुँदैछ, तर म प्रभुमा रमाउँदैछु भनेदेखिलाई मेरो जोयको सोर्ससँग चाहिँ म जोडेको छु। आमेन। सो आज प्रश्न छ, अनि प्रश्न चाहिँ के हो, तपाईँ कुन चाहिँ कुराले गर्दा रमाउनु हुँदैछ?
What's the reason? कुन चाहिँ रिजन छ जुन रिजनले चाहिँ तपाईँलाई चाहिँ ठेल्दैछ अगाडि प्रभुमा रमाउनलाई? आज कतिजना नि एउटा लिमिटेड सामान खालि भएको छ सेवा सङ्गति पनि, तर नि जब एउटा मान्छे प्रभुमा रमाउनु थाल्छ, जोयफुल हुन थाल्छ, त्यो मान्छेलाई चाहिँ एक्स्ट्रा माइल हिँड्नु सिकाउँछ त्यो आनन्दले। जब सबैजना थाकेर सुत्दै गर्दा नि त्यो मान्छे प्रभुसँग समय बिताउने मान्छे हुन्छ। जब सबैजना त्यही कुराको लागि नि गनगन गर्दैछ भनेदेखिलाई नि त्यो मान्छे चाहिँ प्रभुलाई धन्यवाद दिने मान्छे हुन्छ। कसरी भन्नुहोस् त? किनकि त्यो मान्छे चाहिँ नि प्रभुमा रमाउँदैछ, त्यो मान्छे चाहिँ प्रभुमा डिलाइट छ। अनि जब एउटा मान्छे प्रभुमा रमाउनु थाल्छ, त्यो रमाहटले चाहिँ त्यो मान्छेलाई चाहिँ अगाडि ठेल्छ। आमेन। अझै बुस्ट गर्छ अनि बढ्छ। अनि जहाँ मान्छे थाक्छ त्यो मान्छे त्यहाँ थाक्दैन। त्यही लागि कतिवटा मरौमा जाँदै गर्दा सबैको मुख चुप हुन्छ, तर त्यो मान्छेको मुखै चुप हुँदैन। उसले ट्राई गर्छ, यीशु ख्रीष्टको नाममा उठी। बजारमा नि बिमारी हेर्दै गर्दा टाढोबाट हेर्दैन, तर एक ट्राई गर्छ, म प्रार्थना गरिदिउँ यीशु ख्रीष्टको नाममा। त्यो कुरा गर्नलाई कुन चाहिँ कुराले ठेल्दैछ भन्नुहोस् त? ऊ भित्र भएको जोइले, ऊ भित्र भएको रमाहटले। आमेन। कोरिन्थीको पुस्तकले यो भन्छ, पहिलो कोरिन्थी 1:9 परमेश्वरले जो चाहिँ सारा ब्रह्माण्डको मालिक, जसले चाहिँ रुखपात बनाउनु भयो, समुद्र बनाउनु भयो, हरेक किसिमको नि एनिमल्स बनाउनु भयो, उहाँ पिताले चाहिँ के भन्दैछ भनेदेखिलाई नि तपाईँलाई नि यीशु ख्रीष्टसँग चाहिँ पार्टनरसिपमा काम गर्नुको लागि बोलाएको छ। कति दामी कुरा, कति दामी आनन्दित हुने कुरा हो। अहिले नि तपाईँलाई सलमान खानसँग पार्टनरसिपमा काम गर्नु दियो भने कस्तो हुन्छ? तपाईँ स्याड हुन्छ? ए त्यो बुढो 60 वर्षको छुट्टी हुनु आँटेको कस्तो मान्छेसँग पार्टनरसिप गर्नु लगाएको हुन्छ? अहिले नि तपाईँलाई मोदीसँग पार्टनरसिपमा काम गर्नु लगाएर तपाईँको मुड कस्तो हुन्छ? आम्बो, प्राइम मिनिस्टरको चाहिँ पार्टनरमा मलाई बोलायो, के चाहिँ देख्यो, रमाउँछ। गाउँमा तपाईँले कुखुरा काट्छ, खसी काट्छ, सुँगुर काट्छ, के के गर्छ गर्छ, अनि तपाईँ जोयफुल हुन्छ। किन म त मोदीसँग पार्टनरसिपमा काम गर्न पाएँ भनेर हो किन भन्नुहोस् त? तर कस्तो दामी कुरा हामीले बुझेकै छैन रहेछ। सारा ब्रह्माण्डको मालिकको पुत्र यीशु ख्रीष्टसँग चाहिँ तपाईँ पर्सनली पार्टनरसिपमा काम गर्नुलाई बोलाएको छ। आमेन, आमेन। तर हामी चाहिँ यही कुरा नदेखेर अरू कुरा हेर्दै गर्दा चाहिँ रुको। जे कुरा छ त्यही कुरालाई हेरेर चाहिँ नि धन्यवादी नभएको, मन दुखाइ पठाएको। तर कस्तो दामी, जुन दिन तपाईँले बुझ्छ नि तपाईँ चाहिँ यीशु ख्रीष्टको चाहिँ पार्टनर हो। यीशु ख्रीष्टले 50% काम गर्छ भनेदेखिलाई नि 50% चाहिँ तपाईँको रोल खेलिन्छ। तपाईँ उभिनु मात्र जरुरी छ, परमप्रभुले तपाईँद्वारा काम गर्छ। एपोस्टल पाउल उभियो, ऊ उभिँदै गर्दा उसको छायाबाट मान्छे चाहिँ निको भयो। एपोस्टल पाउल उभिँदै गर्दा नि अन्य जाति बाँच्यो, त्यति मात्र होइन हामी पनि बाँच्यो, किनकि एपोस्टल पाउलले चाहिँ नि अन्य जातिलाई सुसमाचार सुनाएको थियो। यो बेलुकी म तपाईँलाई भन्छु, कोसँग तपाईँ उभिने? क्षण क्षणभरमा बिट्रे दिने मान्छेहरूसँग कि यीशु ख्रीष्टसँग? भोलिको दिन मान्छेको मुड कहाँ पुग्छ, डिसिजन कहाँ पुग्छ, नो वान can understand. तर परमप्रभु चाहिँ कहिले पनि बदलिनुहुन्न। आमेन। परमेश्वर चाहिँ जहिले पनि फेथफुल हुनुहुन्छ अनि उहाँले चाहिँ तपाईँलाई जहिले पनि अर्को लेभलमा चाहिँ लानु चाहनुहुन्छ। उहाँले चाहिँ कहिले पनि तपाईँलाई दुखी, निराश, चिन्ता, फिक्री, उकुस मुकुस, निन्द्रा लागेको चाहिँ उहाँले हेर्न चाहनुहुन्न। मानिलिनुहोस्, कुनै प्यारेन्ट्सलाई चाहिँ तपाईँले नि अब्जर्भ गर्नुहोस् कि उनीहरूको छोराछोरी दुखी छ भने आमा बाउ खुसी हुन्छ? हजुर, आज त मेरो नानी ओभर डिप्रेस रहेछ, हालेलुया, यसलाई साह्रै दिन भएको थियो यो डिप्रेस नभएको, प्रभु कति भलो, अझै एन्जाइटी हालिदिनुहोस् न भन्छ। ओ प्रभु, बल्ल बल्ल यसलाई एन्जाइटी भेटेर रहेछ, जा त 24 किलो, ए 24वटा सुँगुर ढाल त, यसलाई एन्जाइटी नभएको कति दिन भएको थियो भन्छ? भन्दैन। छटपटिन्छ आमा बाउ, मन दुख्छ, मेरो छोराछोरी किन उदास छ, हिजोसम्म राम्रै खेलिरहेको थियो, राम्रै रमाइरहेको थियो, मेरो छोराछोरीको लाइफमा के घटना घट्यो? अनि त्यो दुःखबाट चाहिँ आमा बाउले निकाल्न चाहनुहुन्छ, हो किन भन्नुहोस् त?
झन् त्योभन्दा हजार गुणा, लाखौँ गुणा बेसी चाहिँ परमेश्वरले तपाईँलाई चाहिँ उहाँमा रमाएको देख्न चाहनुहुन्छ। उहाँलाई पनि मन पर्दैन उहाँको छोराछोरी चाहिँ छटपटेको, उहाँलाई मन पर्दैन उहाँको छोराछोरीलाई अरूले हेपेको, उहाँलाई मन पर्दैन उहाँको छोराछोरी चाहिँ घटी कमीमा गएको, उहाँलाई मन पर्दैन उहाँको छोराछोरीले अरूको अगाडि चाहिँ हात फैलाएको। तर परमेश्वरको इच्छा चाहिँ के हो भनेदेखिलाई जहिले पनि हामीलाई चाहिँ दिने मान्छे उहाँले बनाउन चाहनु भएको हो। उहाँ चाहिँ हामीद्वारा चाहिँ काम गर्नु मन पराउनुहुन्छ। उहाँ चाहिँ हामीद्वारा चाहिँ संसारमा आशा नभएको मान्छे, जसलाई हेप्यो, जसलाई घरबाट निकाल्यो, ड्रग्स एडिक्ट, प्रोस्टिट्युट, मान्छेले नपत्याएको मान्छेलाई चाहिँ परमप्रभुको राज्यमा ल्याउनलाई तपाईँलाई चाहिँ चलाउनु चाहनुहुन्छ। आमेन। सो मेनी टाइम्स आउँछ डिस्करेजको कुराहरू, सो मेनी टाइम्स नभनेको कुराहरू घटनामा घटिन्छ। पाउल जसलाई नि यति शक्तिशाली रूपमा परमप्रभुले चलाउनु भयो, एसिया माइनरमा परमप्रभुको सुसमाचारलाई फैलायो, अनि पाउलको लाइफमा यति खिन्न, यति नसहने घटनाहरू घट्यो। अनि पाउलले एक ठाउँ चाहिँ यसरी भन्यो कि I expect the death, म चाहिँ मृत्युलाई चाहना गर्छु, किन भनेदेखिलाई मेरो शरीरले चाहिँ नि यो कष्टलाई सहनु सकेको छैन भनेर नि एपोस्टल पाउलले भन्दै थियो। एपोस्टल पाउल त्यही मान्छे हो जसले विश्वासको पत्रहरू लेख्यो, नयाँ नियममा 14वटा जस्तो लेटर लेख्यो। एपोस्टल पाउल त्यही मान्छे हो जो मान्छे जसको द्वारा चाहिँ कतिजना मरेको मान्छे उठायो। एपोस्टल पाउलले कति मान्छेलाई ल्यायो, चेलाहरू बनायो। तर ऊ आफै त्यो सिचुएसनमा पर्दै गर्दा के भन्दैछ भनेदेखिलाई नि, म अब सहनु सक्दिनँ, कास मलाई मृत्यु नै पाइन्छ दामी हो। तर उसले त्यही मुनि चाहिँ के भन्यो भनेदेखिलाई नि, तर यो सबै कुराले मैले एउटा कुरा बुझेँ, अनि त्यो के हो भनेदेखिलाई चाहिँ नि परमप्रभुमा भर पर्नु रहेछ। आमेन। यदि आज म रमाउनु हो भनेदेखिलाई अघि मिकाल दाले भनेको जस्तो अलवेज प्रभुमा चाहिँ भर पर्नुहोस्। यो स्क्रिप्चर्सलाई म पढेर राख्न चाहन्छु, अनि मसँग खोल्नुहोस् यति बेला दोस्रो कोरिन्थी 1:8-10 खोल्नुहोस् त। Thank you Father.
र छुटकारा दिनुहुन्छ। उहाँले हामीलाई अझै पनि छुटकारा दिनु हुनेछ भनेर हामी उहाँमा आशा राख्छौँ।
आमेन। फेरि तपाईँ जतिजनाकोमा बाइबल छ तपाईँले खोल्नुहोस् दोस्रो कोरिन्थी 1:8 र 9लाई। अनि तपाईँ जतिकोमा बाइबल छैन, बहिनीले फेरि पनि रिपिट रिड गर्न चाहन्छ, किन कोही बेला चाहिँ सानो कुरालाई मिस आउट गर्दै गर्दा ठुलो कुरालाई गुमाइ पठाउँछ। तर म चाहदिनँ तपाईँले एउटा पनि कुरालाई मिस गरेको। फेरि रिड गर त। Thank you Father.
किनकि हे भाइहरू हो, एसियामा हुँदा हामीमाथि आइपरेको हाम्रो सङ्कष्टको विषयमा तिमीहरू अन्जान भएका हामी इच्छा गर्दैनौ। हामी त हदभन्दा बढी शक्तिदेखि बाहिरका मिचाइका पर्यौँ, यहाँसम्म कि नबाँच्ने रहेछौ भनी हामीले हरेस पनि खायौँ। तर हामीले आफूमाथि होइन, तर मरेकाहरूलाई बौराएर उठाउनुहुने परमेश्वरमाथि भरोसा राख्नुपर्छ भन्ने हेतुले हामीले आफैमा मृत्युदण्डको आज्ञा पाइसकेका थियौँ।
Yes, म रिड गर्न चाहन्छु। न्यू लिभिङ ट्रान्सलेसनमा यसरी लेखेको छ, We think you ought to know, dear brothers and sisters, about the trouble we went through in the province of Asia. We were crushed and overwhelmed beyond our ability to endure, and we thought we would never live through it. यस्तो उनीहरूलाई चाहिँ नि कुचायो, थिच्यो, निच्यो। अनि एपोस्टल पाउललाई चाहिँ के लाग्यो भनेदेखिलाई अब चाहिँ हामी चाहिँ बाँच्ने होइन रहेछौँ भनेर। In fact we expected to die. हामीले एक्सपेक्ट गर्यो अब चाहिँ हामी मर्ने रहेछौँ भनेर। But as a result we stop relying on ourselves and learn to rely on God who raises the dead. Amen. अनि यहाँ चाहिँ के भन्दैछ भनेदेखि तर एउटा कुरा चाहिँ बुझे, अनि त्यो के हो भने चाहिँ हामी चाहिँ अब हामी माथि चाहिँ भर पर्नु चाहिँ छोड्नु पर्ने रहेछ, अनि यीशु ख्रीष्टमाथि भर पर्नु रहेछ। अनि म तपाईँलाई आज भन्छु, आजदेखि नै छोडिदिनुहोस्। तपाईँको आशा, तपाईँको सोर्स, तपाईँको भरोसा यदि मान्छेमाथि, इन्कममाथि छ भनेदेखिलाई यो बेलुकी म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, यीशु ख्रीष्टमाथि हाल्नुहोस्। आमेन। मैले एउटा मान्छेलाई देखेको छु, नजिकबाट चिन्छु, यति साह्रो जोयफुल पर्सन हो। मिकाल दाले पनि चिन्नुहुन्छ, उहाँ चाहिँ रवि दा हो। अनि रवि दा चाहिँ जोसुवा हिमालयसमा चाहिँ जहिले पनि 500 देखि 1000 कप चिया बनाउँछ। दा चाहिँ बिहानदेखि बेलुकासम्म चिया बनाउँछ, रातिको 2 बजे पनि उहाँले चिया बनाइरहेको हुन्छ नि। जहिले पनि रवि दालाई भेट्दै गर्दा नि जहिले पनि खुसी देख्छु म, जहिले पनि आनन्दित देख्छु, जहिले पनि रमाहट देख्छु। रवि दाको अनुहार जहिले पनि एनालाइज गर्दै गर्दा एउटा ज्योति चम्केको मैले देखेको छु। त्यति मात्र होइन, रवि दा चाहिँ नि 2-3 घन्टा मात्र सुत्छ। अनि 2-3 घन्टा बाद उठ्दै गर्दा नि एउटा अर्कै एनर्जीमा। अनि दा कस्तो छ भनेदेखिलाई म दाको रुम जान्छु अनि एकदमै स्टडी गरिरहेको हुन्छ, यता चिया पनि सर्भ गरिरहेको छ, यता पाहुनाहरूलाई पनि ह्यान्डल गरिरहेको छ। एट the same time 3 घन्टा सुतेर पनि नि प्रभुको वचन खोजिदिरहेको छ। कुन चाहिँ कुराले दालाई चाहिँ नि सस्टेन या त परमप्रभुको राज्यमा ठेरिरहेको छ भनेदेखिलाई नि रवि दाले चाहिँ नि प्रभुको आनन्दको ट्रिपलाई चाहिँ चाखेको छ। अनि त्यो आनन्दलाई चाहिँ दाले कहिले पनि मिस गर्नु मन पराउनु हुन्न। अनि तपाईँले नि इन फ्युचर भेट्नुभयो भनेदेखिलाई नि दाको लाइफबाट पनि हामी सिक्नु सक्छ। जहिले पनि खुसी। अरू हो भनेदेखिलाई नि 2-3 घन्टा सुत्ने मान्छे कस्तो हुन्छ? डिप्रेस मुड, एकछिन हाँसिरहेको, एकछिन स्याड, एकछिन डिप्रेस, एकछिन एक्साइटेड। 2-3 घन्टा सुत्ने मान्छे बेसी मैले लाइफमा भेटेको कि 3 घन्टा सुत्ने मान्छे डिप्रेस, एन्जाइटी, हस्पिटल एडमिट, साइकाट्रिस्टमा पुगेको। तर यो दा नि 2-3 घन्टा सुतेर पनि नि प्रभुको राज्य रफ्तारमा गरिरहेको छ। त्यो पनि एउटा उज्यालो मुहार लिएर। आमेन। अनि हामी पनि सक्छौँ। आउनुहोस्, यति बेला हाम्रो आँखालाई बन्द गर्छौँ।